नवरात्रिको आठौं दिन आज महाअष्टमी, महालक्ष्मी र महासरस्वतीको पूजा गरिँदै आजै कालरात्रि पनि। आन्तरिक सुरक्षाको लागि खटिने सशस्त्रले नेपाल प्रहरीको कार्यक्षेत्रमा हस्तक्षेप गर्ने प्रवृत्ति बढ्दो, जवाफदेहिता वहन नगर्ने खतरा बढ्न सक्ने जानकारहरूको आशंका। यो वर्ष नेपाल घुम्न आउने बाह्य पर्यटकको संख्यामा वृद्धि। सन् 2018को 9 महिनामा 7,72,000 बढी पर्यटकद्वारा नेपाल भ्रमण। रुस नियन्त्रित क्रिमिया स्थित एक कलेजमा विस्फोट हुँदा 13 जनाको मृत्यु। र ए डिभिजनको नवप्रवेशी च्यासलले भित्रायो क्यामरुनी खेलाडी, आक्रमण पंक्ति थप बलियो हुने क्लबको विश्वास। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म बासु। समाचार अब विस्तारमा।
नवरात्रिको आठौं दिन आज महाअष्टमी पर्व शक्ति स्वरूपा महाकालीको पूजा गरी मनाइँदैछ। विशेष गरी शक्ति स्वरूपा महाकाली, महालक्ष्मी र महासरस्वतीको पूजा गरी रातमा कालरात्रि गर्ने चलन रहेको छ। आज दशैं घर, कुत लगायतका विभिन्न शक्तिपीठमा पशु बलि दिई दुर्गा सप्तशती र देवी स्तोत्र पाठ पनि गरिन्छ। मध्यराति कालरात्रिका रूपमा पशु बलिको विधि र पूजाआजा सहित मनाउने चलन छ। पशु बलि नचढाउनेहरूले भने आज पूजा कोठामा काँक्रो, घिरौला, कुभिन्डो, मुला, नरिवल आदि बलि चढाई पूजाआजा गर्ने गर्दछन्। राजधानीको बसन्तपुर स्थित हनुमान ढोकाको दशैं घरमा बोका र राँगाको बलिसहित कालरात्रि पूजा गर्ने गरिन्छ। आजको दिन कल पूजा, हात हतियार र सवारी साधनलाई विशेष रूपमा सरसफाई गरी देवी स्थापना गरिएको स्थानमा राखी पशु बलिसहित पूजाआजा गरिन्छ। यी साधनलाई देवीको अस्त्रका रूपमा पूजा गरिन्छ। काठमाडौँ उपत्यकाभित्र शक्तिपीठहरू भद्रकाली, नक्साल भगवती, शोभा भगवती, इन्द्रायणी, रक्तकाली, वज्रयोगिनी, सङ्कटा, वज्रबाराही, दक्षिणकाली लगायत मन्दिरहरूमा बिहान दर्शनार्थीको घुइँचो लागेको थियो। यसैगरी उपत्यका बाहिर गोर्खाको मनोकामना, सप्तरीको छिन्नमस्ता भगवती, काभ्रेपलाञ्चोकको चण्डेश्वरी, नाला भगवती र पलाञ्चोक भगवती, दोलखाको कालिन्चोक भगवती लगायतका शक्तिपीठहरूमा पनि बलिसहित पूजा आराधना गर्ने भक्तजनहरूको घुइँचो लागेको थियो।
यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले काभ्रेको 5 खाल 9 साठी घरमा रहेको पलाञ्चोक भगवतीमा दर्शन र पूजापाठ गर्नुभएको छ। अष्टमीको पूजा गर्नका लागि राष्ट्रपतिसँगै जेठी छोरी निशा कुसुम भण्डारी र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी पुग्नु भएको थियो। मुलुक सङ्घीय गणतन्त्रात्मक व्यवस्थामा गएपछि राष्ट्र प्रमुख मन्दिर दर्शनमा पुगेको यो दोस्रो पटक हो। गत वर्ष पनि राष्ट्रपति भण्डारीले मन्दिरको दर्शन र पूजा अर्चना गर्नुभएको थियो। राजा मानदेवको पालामा बनेको मन्दिर 2072 सालको भूकम्पमा क्षति भएपछि 2073 पुसदेखि पुरातत्व विभाग मार्फत जीर्णोद्धार भइरहेको छ। 90% जीर्णोद्धार सकिएको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष किरण श्रेष्ठले जानकारी दिनुभयो।
आन्तरिक सुरक्षाका लागि सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको कार्यक्षेत्र फरक छ। दैनिक शान्ति सुरक्षा र अपराध अनुसन्धानको जिम्मेवारी नेपाल प्रहरीको हो भने अर्ध सैन्य सशस्त्र प्रहरी बल लगभग सेनाकै स्वरूपमा बस्नुपर्छ। तर कानुन मिचेरै सशस्त्र बल जहाँ नेपाल प्रहरी छ त्यहीँ पुग्ने गरेको छ। जनस्तरबाट हेर्दा सामान्य देखिने तर नजरअन्दाज गरिने यो प्रवृत्ति बढ्दै गए एकले अर्काको कार्यक्षेत्रमै हस्तक्षेप गर्ने र जवाफदेहिता वहन नगर्ने खतरा बढ्न सक्ने जानकारहरू बताउँछन्। एक रिपोर्ट।
सशस्त्र प्रहरी बलको पहिलो प्राथमिकता सीमा सुरक्षा हो। संरचनादेखि हतियारसम्म लगभग सेनाको जस्तै हुन्छ। हतियारधारी समूह निस्तेज पार्नेदेखि विशिष्ट व्यक्तिहरूको सुरक्षाको जिम्मेवारी कानुनले नै सशस्त्रलाई दिएको छ। दैनिक शान्ति सुरक्षा र अपराध अनुसन्धानको जिम्मेवारी नेपाल प्रहरीको हो। मुलुकमा हुने हरेक घटनाको अनुसन्धान गर्ने निकाय हो नेपाल प्रहरी। तर एकले अर्काको कार्यक्षेत्रभित्र गएर अनुसन्धान गर्नु पछिल्लो समय सामान्य बन्दै गएको छ। नेपाल प्रहरीका पूर्व EIG विज्ञान राज शर्मा।
हामीले सशस्त्र पुलिसलाई कमसेकम राज्यको त्यस्तो संयन्त्र बनाउन जो चाहिँ पब्लिकको डे टु डे कन्ट्याक्टमा बस्नुहुन्न। तर यसको अर्थ प्यारामिलिट्री भनेको त मिलिट्री जस्तो पनि होइन। को कतिखेर कहाँ खट्ने, कुन अवस्थामा खट्ने पनि क्लियर नहुने, सँगसँगै घट्या छ, सँगसँगै गरेको छ। अनि भोलि राम्रो काम गर्यो भने चाहिँ मैले गरेँ भन्ने दुईटै सङ्गठन, गल्ती गर्यो भने चाहिँ दुईटै सङ्गठनले एउटालाई अर्कोलाई दोषारोपण गर्ने, यो प्रवृत्तिको विकास भएको छ। यो एकदमै डरलाग्दो हो।
अर्धसैन्य बल र सशस्त्र प्रहरी घटना हुने बित्तिकै घटनास्थलमा सक्रिय हुन्छ। घटनाको मुचुल्का उठाउनेदेखि अपराधी खोज्ने सम्मको काममा प्रहरीको अनुसन्धान टोली सक्रिय रहँदा सशस्त्र प्रहरी बलको उपस्थिति हुने गरेको छ। उनीहरूको कार्यक्षेत्रलाई लिएर आम मानिसमा पनि दुविधा देखिने गरेको छ, जसका कारण कतिपय स्थानमा कुनै घटना भए लगत्तै जाहेरी दिने निकायबारे अस्पष्टता देखिने गरेको छ। तर दुईवटा निकाय बीचको कार्यक्षेत्र स्पष्ट निर्धारण भएको बताउनुहुन्छ पूर्व गृह सचिव उमेश प्रसाद मैनाली।
सशस्त्र प्रहरीलाई मोबिलाइज गर्ने अधिकार, विशेष श्रेणीको पदाधिकारीलाई मात्रै छ। सजिलोसँग त्यो मोबिलाइज हुँदैन जस्तो सिडिओको आदेशमा उसमा। यद्यपि समन्वयको दृष्टिकोणले माथि गृह सचिवसँग कुरा गरे हुन्छ, के गरे त्यो मोबिलाइज आफ्नो समन्वयको दृष्टिकोणले हिँडिरहेको हुन्छ, मोबिलाइज भए हुन्छ, तर त्यसको अथोरिटी चाहिँ तल दिइएको छैन अहिले पनि, किनभने त्यो अलि मास्लो हतियारधारी समूह हो। त्यस कारणले गर्दा यसलाई अलि त्यही किसिमको ब्याक फोर्सको रूपमा अथवा अलि ठुलो नेपाल प्रहरीलाई पनि ब्याक फोर्स आवश्यक पर्ने बेलामा मात्रै मोबिलाइज हुने कुराहरू हो।
सुरक्षा चुनौतीको मूल्याङ्कन बिनै एकातिर नेपाल प्रहरी र अर्को छेउमा सशस्त्र प्रहरी बलको दस्ता जताततै देख्न सकिन्छ। यी दुई निकाय बीचको स्वस्थ प्रतिस्पर्धा र समन्वय अभावका दुष्परिणाम पटक पटक देखिसकिएका छन्। अझै यही अवस्था कायम रहेमा अप्ठ्यारो परिस्थितिमा जिम्मेवारीबाटै पन्छिने प्रवृत्ति हाबी नहोला भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। फोहोर नउठाउँदा दशैंमा काठमाडौँ उपत्यका दुर्गन्धित बन्दै गएको छ। केही दिन यता फोहोर नउठ्दा घर छेउ सडक तथा गल्लीमा फोहोरको थुप्रो देखिन थालेको छ। काठमाडौँ महानगरपालिकाले दशैंका कारण फोहोर उठाउन स्थगित गरिएको जनाएको छ। विगतका वर्षमा चाहिँ यो वर्ष पनि फुलपातीदेखि एकादशीसम्म फोहोर फाल्न बन्द गरिएको महानगरपालिकाको वातावरण विभागका प्रशासन प्रमुख युवराज खनालले जानकारी दिनुभयो। दशैंका बेला फोहोर उठाउने कर्मचारीले एक सिफ्ट मात्र काम गर्ने हुनाले उपत्यकाको फोहोर नियमित नउठ्ने खनालले बताउनुभयो। काठमाडौँ उपत्यका र काभ्रेको फोहोर व्यवस्थापन गर्ने नुवाकोटको सिसडोल ल्यान्डफिल साइटमा यसअघि पनि स्थानीयले विभिन्न बहानामा अवरोध गरेपछि पछिल्लो 2 महिनादेखि नै फोहोर नियमित रूपमा उठेको थिएन। यसै सन्दर्भमा हामीले महानगरपालिकाको वातावरण विभागका प्रशासन प्रमुख युवराज खनालसँग चाडपर्वकै समयमा फोहोरको व्यवस्थापन किन नभएको भनी सोधेका छौँ।
विगत वर्षदेखि नै दसैँको समय सप्तमीदेखि लिएर एकादशीसम्म हामीले फोहोर लाँदैनौँ, त्यहाँनिर विसर्जन गर्दैनौँ। त्यहाँको स्थानीयवासीहरूको भनाइ के हो भने कमसेकम दसैँभरि हामीलाई राम्रोसँग चाडबाड मान्नलाई दिनुहोस्। हामीले फोहोरको दुर्गन्ध अहिले यो 365 दिनमा हामीले यति धेरै हामीले दुर्गन्ध बिहोरिसक्यौँ, कमसेकम हाम्रो महान चाड चाहिँ मनाउन पाऊँ भन्ने उहाँको माग अनुसार हामीले 5 दिन चाहिँ हामीले के अरे फोहोर लाँदैनौँ, सिटो लाँदैनौँ। र सिटो नलगे पनि हामीलाई समस्या छैन। हामीले इन्टरनल कलेक्सन गरिरहेका छौँ। इन्टरनल कलेक्सन पनि हाम्रो टेकु ट्रान्सफर स्टेसनमा बर्खामा बाटोको कारणले गर्दाखेरि धेरै फोहोर थुप्रिएको थियो, त्यो फोहोर पनि सिद्धिसकेको छ। अब 15 दिनसम्म सिडोल गएन भने हामीलाई समस्या हो। हाम्रो इन्टरनल कलेक्सनहरू दसैँको टिकाको दिन पनि कलेक्सन हुन्छ। हजुर
तर विविध कारणले विगतमा पनि धेरै कारणले गर्दाखेरि सिस्टोलमा त्यहाँका स्थानीयले फोहोर फाल्नका लागि अवरोध सिर्जना गर्दै आएका छन्। सिस्टोलको विकल्पमा काठमाडौँ महानगरपालिकाले किन अहिलेसम्म पहल नगरेको?
हजुर, काठमाडौँ महानगरपालिकाले धेरै पहल गरेको छ। उपत्यकाको सबै फोहोर काठमाडौँ महानगरपालिकाले सिडोल नगर विसर्जन गर्ने व्यवस्थापन गर्न सक्दैन। यो अहिले नेपाल सरकारकै ध्यान आकर्षण भएको छ र वैकल्पिक ल्यान्ड साइट बञ्चरे डाँडा बनाउने अहिले तयारी छ। महानगरपालिका त्यसको लिडरसिप लिँदैछ र सबै नेपाल सरकार र अन्य नगरपालिकाको सहयोगमा त्यहाँ बनाउनु पर्ने पूर्वाधारहरू बाटो साटोदेखि लिएर फोहोर फाल्न योग्य बनाउन बञ्चरे डाँडाको पूर्वाधार तयारीको लागि अगाडि बढिरहेको छ। सम्भवतः यो हिउँदभरिमा त्यो काम चाहिँ सम्पन्न हुन्छ, सुरु हुन्छ।
महानगरपालिकाले बञ्चरीको योजना त विगतका वर्षहरूमा एउटै कुरा गर्दै आइरहेको छ।
त्यो होइन, तपाईँले सोधेको प्रश्नै गलत छ। महानगरपालिकाले बञ्चरे अथवा सिडोल म्यानेज गरेकै नेपाल सरकार सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गत रहेको फोहोर मैला प्राविधिक सहयोग केन्द्रले नेपाल अधिराज्यभरिको सबै ल्यान्ड साइटको लिडरसिप उसले ल्यायो र त्यो सिडोलको म्यानेज पनि उसैले गरे हो। पञ्चरे डाँडाको व्यवस्थापन जग्गा अधिकरणदेखि लिएर सबै अहिले जुन जति पूर्वाधारले बनाएको थियो सबै नेपाल सरकार अन्तर्गतको फोहोर मैला प्राविधिक सहयोग केन्द्रले गरे हो। अहिले आएर फोहोर मैला प्राविधिक सहयोग केन्द्रलाई डिफङ्सन बनाएको कारणले मात्रै अहिले महानगरपालिकाले, अब महानगरपालिका देशको राजधानी सहर पहिलो महानगरपालिका भएको कारणले गर्दाखेरि यसको लिडरसिप दिने काम पनि गरिरहेको छ र गाली पनि छैन।
यो फोहोर उठाउने कर्मचारीहरू चाहिँ बिदामा बसेका छैनन्।
बिहान एक सिप आउँछन्, काम गर्छन्, त्यस पछाडि उनीहरू दिउँसोभरि बिदै हो नि। दसैँमा त दसैँ मान्न दिनु पऱ्यो, बिहान उनीहरूले आफ्नो काम सिद्ध्याएर जान्छन्।
नेपालमा कारागारको क्षमता भन्दा झन्डै दोब्बर बढी कैदीबन्दीले जेल जीवन बिताइरहेका छन्। 72 जिल्लामा 74वटा कारागार छन्। 77 जिल्लामध्ये धनुषा, भक्तपुर, बारा, पूर्वी रुकुम र पूर्वी नवलपरासीमा कारागार छैनन्। कारागार व्यवस्थापन विभागका अनुसार हाल नेपालमा 19,854 कैदीबन्दी छन्, जसमध्ये 18,562 पुरुष, 1,292 महिला र 1,112 विदेशी कैदीबन्दी छन्। यस्तै बाल सुधार गृहमा 254 बालबालिका छन्। नेपालमा कैदीबन्दी राख्ने क्षमता 11,000 मात्र हो। अदालतबाट मुद्दा फैसला भई कारागार सजाय भोगिरहेकालाई कैदी र अदालत मुद्दा चलिरहेका तर फैसला नभई कारागार सजायभित्र रहेकालाई बन्दी भनिन्छ। सबैभन्दा बढी कैदीबन्दी केन्द्रीय कारागार जगन्नाथ देवलमा 2,822 र सबैभन्दा कम मुस्ताङमा 9 जना कैदीबन्दी छन्। यस्तै क्षेत्रीय कारागार सुनसरी झुम्कामा 1,537, पर्सा कारागारमा 1,269, झापामा 894, नखु कारागार ललितपुरमा 838, भीमफेदी कारागार मकवानपुरमा 812, मोरङ कारागारमा 785, कास्कीमा 731, बाँके कारागारमा 626, काठमाडौँको डिल्ली बजार कारागारमा 599 कैदीबन्दी रहेका छन्। अन्य जिल्लामा भने 500 भन्दा कम कैदीबन्दी रहेका छन्। विभागको सूचना अधिकारी कृष्णबहादुर कटुवालले देशभर नै कारागारको क्षमताभन्दा बढी कैदीबन्दी रहेको बताउनुभयो। 2072 साल वैशाख 12 को भूकम्पले मुलुकका अधिकांश कारागार भत्किएका छन्। मकवानपुरको भीमफेदी, धादिङ, दाङ, तुलसीपुर र कपिलवस्तुको कारागार पुनर्निर्माण भइसकेको छ भने नवलपरासी, कास्की, सङ्खुवासभा र अछाममा कारागार भवन निर्माण हुने चरणमा रहेको छ। विभागका महानिर्देशक हरिप्रसाद मैनालीले कैदीबन्दीको उचित व्यवस्थापनका लागि नुवाकोटको चण्डी पोखरीमा केन्द्रीय कारागार निर्माण गर्न लागेको बताउनुभयो। उहाँका अनुसार सो कारागारमा 7000 कैदीबन्दी राख्न मिल्छ। 7 अर्बको लागतमा बन्न लागेको केन्द्रीय कारागारका लागि सरकारले 41 करोड रकम विनियोजन गरिसकेको छ। बहुवर्षीय योजना अन्तर्गत बन्न लागेको सो भवन बनेपछि अरू कारागारमा कैदीबन्दीको चाप कमी हुने र विभागले जनाएको छ। यस्तै बाँकीको कोहलपुरमा क्षेत्रीय कारागार निर्माण गर्न लागेको छ। सो कारागार निर्माण भएपछि 5000 कैदीबन्दी राख्न सकिने विभागले जनाएको छ।
शारीरिक अशक्ततालाई मागी खाने भाँडो बनाउँदै अधिकार र सुविधाका लागि उपभोग गर्ने समाजमा धेरै छन्। दुवै हात नभएकी बुटोलकी एक किशोरी भने शारीरिक दुर्बलतालाई जित्दै सामान्य जीवनयापन मात्र गरिरहेकी छैनन्, शिक्षा र सङ्गीतमा समेत राम्रो करियर बनाउँदैछन्। दैनिक जीवनयापनमा अनिवार्य काम खुट्टैले गर्न सक्ने रूपाले अपाङ्गता भएकालाई ऊर्जा दिने खालको हिम्मत बाँकी छोरी नामको गीत समेत हालै सार्वजनिक गरेकी छन्। बुटोलबाट अमृता अनमोलको रिपोर्ट।
गर्नुपर्छ मेहनत, हुन सक्छ सजिलो, असम्भव केही छैन।
यी हुन् कपिलवस्तु बाणगंगाकी 16 वर्षीय रूपा रौतार, जो सानैदेखि बुटवलमा बसिरहेकी छिन्। रूपा 4 वर्षकी हुँदा करेन्ट लागेर कुमुनीबाट दुवै हात चुडिए। उनी खाना खुट्टाले खान्छिन्, खुट्टैले लेख्छिन् पनि।
हात नभए पनि के भयो त, मेरो दुइटै खुट्टा छ। खुट्टाको सहयोगले र खुट्टालाई पनि मैले आफ्नो हात चाहिँ मान्छु। सबै कुरा खुट्टाले गर्छु, नुहाउनेदेखि खाने, कपडा लगाउने पनि गर्छु।
खुट्टाकै सहाराले लेखेर उनी कक्षा 8मा पुगेकी छन्। पढाइमा अब्बल उनलाई बुटवलको दीप बोर्डिङ स्कुलले निशुल्क पढ्ने अवसर दिएको छ। दीप बोर्डिङ स्कुल बुटवलका प्रधानाध्यापक टीकाराम नेउपाने।
जुन किसिमको क्षमता देख्यौँ र त्योबाट हामी प्रभावित भइसकेपछि विभिन्न क्षेत्रबाट अवसरहरू पनि आएका हुन्, त्यो कुराहरू नआएको पनि होइन, तर हामीले गर्न सक्छौँ र यो विद्यालयमा पढ्दासम्म कक्षा 12 सम्म हामीले निःशुल्क पढाउँछौँ।
दैनिक जीवनयापनमा अनिवार्य काम खुट्टैले गर्न सक्ने रूपाले मोबाइल चलाएर नयाँ नयाँ प्रविधिको खोज र अनुसन्धान गर्न पनि सक्छिन्। मधुर स्वरमा मन्त्रमुग्ध हुने गरी गीत गाउन सक्ने रूपाले बागेश्वरी सङ्गीतालयमा निशुल्क सङ्गीत सिक्दैछिन्। बागेश्वरी सङ्गीतालय बुटवलका प्रमुख सुरेश सेन्चुरी।
उनले राम्रो गाउन सक्ने चाहिँ सम्भावना हामीले देख्यौँ। देखेपछि अनि गीत सङ्गीतमै लगाएर उनले चाहिँ केही गर्न सक्छिन् र उनमा त्यो हिम्मत पनि हामीले बढाउनको लागि चाहिँ हामीले उनलाई त्यो किसिमको चाहिँ एउटा माहौल पनि बनाइदियौँ। अहिले उनी अब एकदमै आफैमा डिपेन्ड हुने खालको एउटा साहस बोकेर हिँडेकी छिन्।
उनले अपाङ्गता भएकाहरूलाई ऊर्जा दिने खालको हिम्मत भाकी छोरी नामको गीत समेत हालै सार्वजनिक गरेकी छिन्।
जसले जे जे भने पनि हो, म त नेपालकी छोरी।
आफ्नो रुचि पूरा गर्न वा चर्चित गायिका बन्न गीत गाउने धेरै हुन्छन्। विपन्न परिवारकी रूपाको गीत सङ्गीतमा लाग्नुको प्रमुख उद्देश्य भने करेन्टले चुडिएका हातमा सर्जरी गरी कृत्रिम हात राख्नकै लागि खर्च जुटाउनु हो।
सिङ्गर बन्ने नामहरू पनि हुन्छ र सबै दर्शकहरूले चिन्नुहुन्छ, रूपा रौतार भनेर चिन्नुहुन्छ र पछि गएर चाहिँ हात लगाउने सपना छ।
शारीरिक अशक्तता भए पनि रूपाको साहस, परिश्रम र आत्मविश्वास निकै उच्च छ। रूपाको यो साहसबाट अरूलाई पनि प्रेरणा मिल्न सक्छ। रेडियो कान्तिपुरका लागि अमृता अनमोल, बुटवल।
कान्तिपुर डायरीमा अब तेह्रथुम डायरीको पालो।
तेह्रथुम डायरीमा चन्द्र कार्कीको नमस्कार। बर्खाको समयमा पनि खडेरीले बालीनाली सुकेर खाद्य संकट भोगिरहेका तेह्रथुम सहित धनकुटा र पाँचथरका 3790 परिवारलाई एक नम्बर प्रदेश सरकारले राहत वितरण थालेको छ। खडेरीले बालीनाली नष्ट भएका 3 जिल्लाका 7 स्थानीय तहका बासिन्दालाई प्रदेश सरकारको अगुवाईमा राहत वितरण थालिएको प्रदेश सांसद लक्ष्मण तिवारीले बताउनुभयो। पीडित परिवारलाई प्रदेश सरकारले 5000 र स्थानीय तहले 2150 रुपियाँ थप गरेर 7150 रुपियाँका दरले राहत वितरण गरिएको हो।
सांसद लक्ष्मण तिवारीले स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिलाई 22 24 राज्यका राजाको जस्तो जनतामाथि हुकुमी शासन नजमाउन आग्रह गर्नुभएको छ। जनप्रतिनिधिले जनतालाई शासन नभई सहयोग गर्नुपर्ने भन्दै तिवारीले केही स्थानीय तहका जनप्रतिनिधिले जनतामाथि 22 24 राज्यका राजाको जस्तो शासन गरिरहेको बताउनुभयो। लालीगुराँस नगरपालिका बसन्तपुरमा नेपाल कम्युनिस्ट पार्टीले आयोजना गरेको दशैं शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै सांसद तिवारीले जनतामाथि शासन नभई सेवा गर्न सिक्नुपर्ने बताउनुभयो। आठसाई गाउँपालिका चुहान डाँडामा व्यावसायिक रूपमा घर घरमा बुनिँदै आएको खाडी कपडा लोप हुने अवस्थामा पुगेको छ। कपडा बुन्न पछिल्लो पुस्ताका युवा युवतीले चासो नदेखाउँदा जिल्लाबाटै खाडी कपडा र सिप दुवै लोप हुने अवस्थामा पुगेको हो। कपास खेतीप्रति कृषकको आकर्षण घट्दै जानु र युवा पुस्ताले कपडा बुन्न चासो नदेखाउँदा उत्पादन स्थलबाटै खाडी कपडा लोप भएर जान लागेको स्थानीय अगुवा जैन माया घिसिङले बताउनुभयो। छथर गाउँपालिकाको सौरेनी डाँडालाई पर्यटकीय गन्तव्य बनाउन काम थालिएको छ। गाउँपालिका आफैले भौतिक पूर्वाधार निर्माणको काम थालेर सौरेनी डाँडालाई पर्यटकीय गन्तव्य बनाउने काम सुरु गरिएको हो। डाँडामा पोखरी तथा वनभोज स्थल निर्माण र खानेपानीको ट्याङ्की निर्माण समेतको लागि चालु आर्थिक वर्षमा करिब 30 लाख रुपियाँ विनियोजन गरेर काम भइरहेको गाउँपालिका अध्यक्ष सन्तवीर लिम्बुले बताउनुभयो। हवस् त तेह्रथुम डायरी आजलाई यति नै। चन्द्र कार्कीलाई बिदा दिनुहोस्। नमस्कार।
तेह्रथुम डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। यो वर्ष नेपाल घुम्न आउने बाह्य पर्यटकको संख्या केही बढेको छ। सन् 2018 को 9 महिनामा 7,72,816 विदेशी पर्यटकले नेपालको भ्रमण गरेका छन्। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 1,08,815ले बढी हो। 2017 को 9 महिनामा 6,64,001 पर्यटकले नेपालको भ्रमण गरेको नेपाल पर्यटन बोर्डले जनाएको छ। बोर्डका अनुसार नेपाल भ्रमणमा आउने पर्यटक संख्या करिब 17% वृद्धि भएको हो। सबैभन्दा धेरै मार्च महिनामा 1,15,116 पर्यटक नेपाल घुम्न आएका छन्। यस्तै सेप्टेम्बरमा 91,820 जना मुलुक घुम्न आएको अध्यागमन विभागको तथ्याङ्क छ। गत वर्षको सोही अवधिमा 66,634 पर्यटकले मात्र नेपाल भ्रमण गरेका थिए। गत वर्ष हालसम्मकै सबैभन्दा धेरै 9,40,218 जना पर्यटक मुलुक भित्रिएका थिए। अहिले नेपाल घुम्न आउने मुख्य सिजन भएकाले यो वर्ष अझै बढ्ने बोर्डले जनाएको छ। यो तथ्याङ्कमा भारतबाट जहाज चढेर आएका पर्यटकलाई मात्र गणना गरिन्छ भने अन्य मुलुकका पर्यटक भने स्थल मार्गबाट प्रवेश गरे पनि गणना हुन्छ। सेप्टेम्बरमा सबैभन्दा बढी भारतीय पर्यटकले नेपाल भ्रमण गरेका छन्। भारतबाट 16,345 पर्यटकले नेपाल भ्रमण गरेको अध्यागमन विभागले जनाएको छ।
यसपालिको बडा दशैंमा एमआईले ल्याएको छ देशकै नयाँ स्मार्टफोन Redmi 6 र Redmi 6A, जसमा छ फुल स्क्रिन डिस्प्ले, स्तरीय प्रोसेसर अनि उत्कृष्ट camera, starting at just ₹12,999. Xiaomi.
विशाल यो, विशाल यो, विशाल यो। Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
लमजुङमा गण्डकी प्रदेश स्तरीय महोत्सव हुने भएको छ। लमजुङ उद्योग वाणिज्य सङ्घले आगामी फागुन 17 गतेदेखि 26 गतेसम्म विशेष सहरमा छैठौं लमजुङ महोत्सव आयोजना गर्ने जनाएको हो। लमजुङ महोत्सवलाई गण्डकी प्रदेश स्तरीय बनाइने सङ्घका अध्यक्ष राजेश थापाले बताउनुभयो। स्थानीय उत्पादन, संस्कृति तथा पर्यटन, नागरिक समृद्धिका लागि लगानी मैत्री वातावरण भन्ने नाराका साथ महोत्सव आयोजना गरिने उहाँले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुस नियन्त्रित क्रिमिया स्थित एक कलेजमा विस्फोट हुँदा कम्तीमा 13 जनाको मृत्यु भएको छ। केर्च स्थित एउटा प्राविधिक कलेजमा राखिएको पहिचान नखुलेको वस्तु विस्फोट भएको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। मृत्यु हुने अधिकांश कलेजका विद्यार्थी छन्। सुरुमा ग्यास विस्फोट भएको आशंका गरिएको थियो र रुसी सुरक्षा अधिकारीले भने आतंकवादी आक्रमण भएको बताएका छन्।
पाकिस्तानमा 6 वर्षीय बालिकाको बलात्कार र हत्या गर्ने इमरान अलीलाई मृत्युदण्ड दिएको छ। गत जनवरीमा 6 वर्षीय जैनब अन्सारीलाई बलात्कार र त्यसपछि हत्या गरेको अभियोग पुष्टि भएपछि अलीलाई मृत्युदण्ड दिएको हो। अलीले अन्य 6 बालिकाको समेत बलात्कार गरेको पुष्टि अदालतले गरेको जनाएको छ। अलीलाई लाहोरको कोट लाखपत जेलमा आज मृत्युदण्ड दिएको प्रहरीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। मृतक बालिकाको परिवारले अलीलाई सार्वजनिक स्थानमा मृत्युदण्ड दिन माग गरे पनि त्यसलाई भने अदालतले खारेज गरेको थियो। बालिकाको बलात्कार र हत्याको घटनापछि पाकिस्तानभर विरोध प्रदर्शन भएको थियो।
अब खेल प्रसङ्ग। पल्सर शहीद स्मारक ए डिभिजन लिगको नवप्रवेशी च्यासल युवा क्लबले क्यामरुनका फरवार्ड सर्जियो चिकोलाई भित्राएको छ। च्यासल क्लबका व्यवस्थापक शङ्कर व्यञ्जनकारले उनलाई जर्सी हस्तान्तरण गर्दै क्लब भित्र्याएको पुष्टि गरे। यसअघि मनाङ मर्स्याङदीबाट खेलिसकेका सर्जियो च्यासलमा अनुबन्ध हुने पहिलो विदेशी खेलाडी हुन्। उनको आगमनपछि क्लबको स्ट्राइकिङ लाइन अब थप मजबुत हुने क्लबको विश्वास छ। च्यासलले यसअघि मलेसियाबाट विदेशी खेलाडी ल्याउने प्रयास गरे पनि अझै सफल हुन सकेको छैन। क्लबका प्रशिक्षक राजु काजी साक्यले मलेसियाली क्लबसँग कुराकानी जारी रहेको र दशैंपछि टुङ्गो लाग्ने जानकारी दिनुभयो। विमल घरती मगर, अमिर श्रेष्ठ, देवेन्द्र तामाङ, हेमन्त थापा मगर लगायतको उपस्थितिले च्यासलको टिम सन्तुलित छ। च्यासल लिगको पहिलो खेलमा मसिन्द्रसँग बराबरीमा रोकिएको थियो। हेमन्त थापा मगरले पेनाल्टीमा गोल गर्न नसक्दा च्यासलले मसिन्द्रसँग अङ्क बाँडेको थियो। पहिलो सहभागितामै लिगमा दर उपस्थिति जनाउने लक्ष्य च्यासलको रहेको प्रशिक्षक साक्यले बताउनुभयो।
पोखरा प्रिमियर लिगको तयारी अन्तिम चरणमा पुगेको छ। दशैंका कारण केही दिन स्थगित गरिएको काम केही दिनमै सुरु गर्ने क्विन्स इभेन्टका म्यानेजमेन्टका अध्यक्ष छुम्बी लामाले जानकारी दिनुभयो। दर्शकका लागि बस्ने अस्थायी प्याराफिट सहितका काम सम्पन्न भइसकेको तथा प्लेयर, भिआइपी र मिडिया बक्सको निर्माण मात्र बाँकी रहेको लामाले बताउनुभयो। प्रतियोगिताका लागि सबै टोलीले आगामी कार्तिक 6 गतेभित्र विदेशी खेलाडी अनुबन्ध गरिसक्नेछन्। लिगका कारण पोखरामा क्रिकेटको माहौल बनिसकेकाले यो प्रतियोगिताले क्रिकेट खेलाडी विकासमा सहयोग पुग्ने लामाले बताउनुभयो। पोखरालाई क्रिकेटको न्युट्रल भेन्यूको रूपमा विकास गर्न लिग पोखरा आयोजना गरिएको हो। आगामी कार्तिक 9 देखि 20 गतेसम्म पोखरा रङ्गशालामा हुने प्रतियोगिताको उद्घाटन खेलमा पोखरा र विराटनगर भिड्नेछन्।
हवस् त, प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी रमेश र म बासु बिदा हुन्छौँ। नमस्कार।